गुड मर्निङ, नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई osnepal.com यतिखेर हेर्दै हुनुहुन्छ। osnepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली महानुभावहरूमा नेपालकै सुन्दर नगरी झापाको दमकबाट म तपाईँकी प्रजिता यहाँहरूलाई हार्दिक स्वागत तथा अर्को एउटा सुन्दर स्वर्णिम प्रभात, स्वर्णिम अभिवादन टक्र्याउन चाहन्छु। म प्रजिता नेपालकै सुन्दर नगरी झापाबाट हरेक बिहानी हजुरकै राशिफलले लिएर आएको हजुरको जीवनमा ग्रह र गोचरले पारेका प्रभाव र सम्भावनाहरूका साथमा उपस्थित हुने गर्छौं र तिनै ग्रह गोचरले जीवनमा के कस्तो प्रभाव पारेको छ, हजुरको राशिफल हजुरकै ग्रह गोचरलाई हेरेर ज्योतिष दुर्गा प्रसाद भण्डारीले तयार पार्दै आउनु भएको छ। Good morning all of you, यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु हृदयबाट नै र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। ओएस नेपालको फेसबुक लाइभ पेज मार्फत नेपालकै पहिलो मिडिया बनाइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई thank you so much मेरो तर्फबाट पर्सनल। कतिपयहरूले चाहिँ हाम्रो म्यासेजमा इनबक्समा गएर मैले हेरिरहेको छु, धेरै मेरो प्रोग्रामलाई मन पराइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले चाहिँ इनबक्स गर्न सक्नुहुन्छ, कार्यक्रम कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव प्रतिक्रिया। धेरैले कतिले नराम्रो कमेन्ट्सहरू पनि गर्नुभएको छ। हो, धेरैजना एडमिनहरू हुनुहुन्छ होइन, धेरैजना अब नेपालभरि लगभग सयौंको सङ्ख्यामा हुनुहुन्छ र कसै कसैले चाहिँ अब न्युजहरू कहिलेकाहीँ दोहोरिन सकेको हुन्छ, धेरै भएको ठाउँमा कहिलेकाहीँ गल्तीहरू पनि हुन्छ होइन। त्यस्तो भएको छ कहीँ कतै पनि हामीलाई माफ गर्नुहोला। हजुरहरूको म्यासेज हेरेर म हजुरहरूलाई प्रतिक्रिया दिइरहेको छु पर्सनली मेरो तर्फबाट। हुन त यसको बारेमा दाईहरू हुनुहुन्छ डिस्कस गर्ने, तैपनि पर्सनली मलाई लागेको कुरा हजुरहरूसँग सरी मेरो तर्फबाट केही त्यस्तो न्युजहरू आएको छ वेस्ट नेपालबाट भने, हजुरहरूको चित्त दुखिया छ भने, हजुरहरूलाई नराम्रो लागेको छ भने त्यसलाई हामी पूर्ण सुधार गर्ने पक्षमा छौँ, त्यसलाई सुधार गर्दै लगिरहेछौँ। हजुरहरूको मायाको हामीलाई खाँचो छ। यहाँहरूलाई आग्रह गर्न चाहन्छु र रिक्वेस्ट पनि गर्न चाहन्छु मेरो पर्सनल तर्फबाट। Thank you so much. फेरि पनि वान्स मोर जिन्दगीको हामी कुराकानी गर्छौँ। जिन्दगीलाई एकदमै खुल्ला तरिकाले, आनन्दमय तरिकाले स्वतन्त्रपूर्वक बाँच्न दिनुहोस्, जिउनुहोस्। म यहाँलाई बारम्बार भन्ने गर्छु, बोल्न छ नि बोलीमा सबैभन्दा ठुलो मिठास हुनुपर्छ। मैले यहाँलाई भनेको कुरा पनि हो। अहिले मैले तपाईँसँग बोल्दैछु, तिमीहरूले चाहिँ हामीलाई जे पाए त्यही कमेन्ट गर्ने, तिमीहरूले हामीलाई गाली गर्ने, हु are you, गाली गर्ने को हो होइन? अलिकति मुखहरू सम्हालेर बोल्ने है, अलिकति त्यस्तो कुराहरू बोलेर सुहाउँदैन नि। यत्रो मिडियालाई गाली गरिदिने, जे पाए त्यही भनिदिने भनेर मैले हजुरलाई अहिले यसरी यो शब्दमा गाली गरेँ भने हजुरलाई कस्तो लाग्छ? अहिले नै मलाई अफ गर्नुहुन्छ, अनि त्यसपछि यति धेरै कमेन्ट गर्न थाल्नुहुन्छ, ब्याड कमेन्टहरू, तिमीलाई बोल्ने समझ छैन, भोलिदेखि नआउने, यस्तो फलानो ब्ला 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 होइन, डट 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 गाली गर्न थाल्नुहुन्छ। यो मुख छ नि, यति मुख मैले अस्ति नै पनि भनेको थिएँ कि जलेर जाने हो कि माटोमा पुरिएर जाने हो। जिन्दगीसँगै यो मुख पनि, दाँत पनि होइन भने यो मुखले सत्य कुरा बोल्नुहोस्, स्वतन्त्र भएर बोल्न पाए भन्दैमा जे पाए त्यही चाहिँ बोल्नु हुँदैन भन्ने कुरा हो। बोलेको कुरा कहिले पनि फर्केर आउँदैन। एकजना किसान रहेछन् एउटा गाउँमा। एउटा किसान चाहिँ बडो दुःख गरेर आफ्नो जीवनलाई व्यतीत गरिरहेको रहेछन्। एक दिन छिमेकीसँग झगडा परेछ। छिमेकीसँग झगडा पर्दा भए भरको सबै शब्दहरू चाहिँ प्रयोग गरेर गाली गरेछ छिमेकीलाई। छिमेकीलाई गाली गरिसकिसकेपछि ऊ सन्त कहाँ गयो एकजना, उसलाई रियलाइज भयो, हो मैले नभन्नुपर्ने कुराहरू भने, गाली गरे, मलाई नराम्रो लाग्यो होइन। त्यो भइसकेपछि ऊ एकजना सन्त महाराज कहाँ गएर भने, प्रभु मैले एकजनालाई यसरी यसरी गाली गरेँ, नराम्रो भने, अहिले मलाई बडो चाहिँ दुःख लागिरहेको छ, मलाई पीडा भइरहेछ, त्यो शब्दले मैले बिना बित्थामा भनेछु भन्ने भइरहेछ, म के गरौँ भन्दाखेरि सन्तले यति धेरै पात पतिङ्गर एउटा बोरामा हाल्न लगाएछन् अनि भनेछन्, यो लिएर गएर चाहिँ तिमी सहरको बीच भागमा छोडेर आऊ। र उसले त्यो पात पतिङ्गरको बोरा लिएर गएछ, सडकको बीच भागमा लगेर बोरा खनाइदिएछ। अनि सन्त कहाँ गएछ, सन्तले भनेछन्, अब जाऊ ती पात पतिङ्गरलाई तिमी भेला गरेर लिएर आऊ, सक्छौ? अह सक्दैनौ, सकिँदैन। जिन्दगीमा पनि यस्तै हो, बोलेको बोली एकचोटि जान्छ नि, गइसकेपछि त्यो फर्केर कहिले पनि आउँदैन। र अब ती पात पतिङ्गरलाई भेला गर्न सकिँदैन भनिसकेपछि दुःख लिएर चिन्ता लिएर बस्ने पनि होइन। तपाईँले बोलिसक्नुभयो, कसैलाई नराम्रो भनिसक्नुभयो भने गएर सरी भनिदिनुहोस्, जस्तै म भनिरहेको छु, केही गल्ती भयो भने I'm so sorry, हामीलाई माफ गरिदिनुहोस् होइन। त्यस्तै तपाईँ जानुहोस्, मलाई माफ गरिदिनुहोस्, मैले अलिकति धेरै पो बोलेँ कि होइन। बोलीमा सबैभन्दा ठुलो मिठास हुनुपर्छ, गएर बोलिदिनुहोस् न। बाँकी सब कुरा प्रभुको इच्छा, भगवानले सबै कुरा आफै पुरा गर्नुहुन्छ। भक्तको सत्य व्यक्तिको चाहनाहरू पुरा हुन्छ अवश्य पनि, तर अलिकति ढिलो हुन्छ। प्रतीक्षा गर्नुपर्छ, धैर्य गर्नुपर्छ। सत बोल्नुहोस्, सतमार्गमा हिँड्नुहोस्, ठिक्क खानुहोस् होइन। खान पायो भन्दैमा हामी गम कि गम खान्छौँ, स्वास्थ्यको पनि ख्याल गर्दैनौँ, शरीरको पनि ख्याल गर्दैनौँ। बोल्न पायो भन्दैमा जे बोल्छौँ के बोल्दैछौँ वास्तै गर्दैनौँ। जिन्दगीमा बाँच्नको लागि, सुन्दर जीवन जिउनको लागि ठिक्क खानुपर्छ, ठिक्क बोल्नुपर्छ, ठिक्क सुत्नुपर्छ, ठिक्क उठ्नुपर्छ। एकदमै धेरै लामो समय सुत्नु पनि राम्रो होइन, ढिलोसम्म सुत्दै नसुत्नु पनि राम्रो होइन, धेरै खानु पनि राम्रो होइन, धेरै नखानु पनि राम्रो होइन, धेरै बोल्नु पनि राम्रो होइन, बोल्दै नबोल्नु पनि राम्रो होइन। भनेपछि जे पनि गर्नुहुन्छ मात्रा मिलाएर गर्नुहोस्, ठिक्क गर्नुहोस्, जीवन अवश्य पनि सफल हुन्छ। Thank you so much. हजुर हजुर प्रसाद टेक रिजालजी, गर्मी सुरु भयो, फेरि प्रजितालाई अलि धेरै गर्मी हुन्छ है। Thank you so much. OSNepal.com हेर्दै हुनुहुन्छ, नमस्ते all of you, thank you so much for your lovely and sweet message. म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कस्तो लाग्छ प्रोग्रामहरू हामीलाई कमेन्ट गर्नुहोला। म हजुरहरूको कमेन्ट इनबक्समा गएर, ओएस नेपालको इनबक्समा गएर पनि चेक गर्ने गर्छु है। कतिले मलाई गाली गर्नुभएको छ, एकजनाले त के लेख्नु भएको थियो, के नाम थियो कुनै उहाँको, कि बिहान पनि प्रजिता, बेलुका पनि प्रजिता, प्रजिता हेर्दा हेर्दा मलाई दिक्क लागिसक्यो प्रजिता, अब प्रजितालाई म हेर्दिनँ भनेर लेखिरहनु भएको थियो। धेरैले प्रोग्रामलाई मन पराइदिन्छु भनेर लेख्नु भएको थियो। Thank you so much, message गर्नु होला है। के लेख्दै हुनुहुन्थ्यो एकजना साथीले? गुड मर्निङ, गुड मर्निङ हजुर। हजुरहरूको म्यासेजहरू हामी एकैछिनमा रिड आउट गर्नेछौँ। म हेरिरहेको छु कमेन्ट राम्रो नराम्रो। ए thank you so much, thank you so much. हस् हस्, धन्यवाद। मेरो हेल्थको कति धेरै केयर गरिदिनुहुन्छ, वा है, खुसी लाग्छ कि मलाई। कुनै दिन म मरेँ भने पनि फेसबुकको पुरा भित्ताभरि प्रजिता होइन रिप भनेर त आउँछ नि त एउटा होइन, त्यो पनि एउटा उपलब्धि हो जस्तो लाग्छ कि मलाई। मलामी कमाइयोस् होइन, जिन्दगीमा अरू कमाउन नसके पनि मलामी धेरै हुन्, मलामी कमाउनु नै जिन्दगीको सफलता हो जस्तो लाग्छ मलाई चाहिँ होइन। फेसबुकभरि कमसे कम इन्टरनेटभरि एकै दिन भए पनि नेपालीको मनमा त बस्दै होला नि त कुनै दिन, त्यही नै राम्रो कुरा हो। गीत छ नि एउटा होइन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। हो कि होइन? मान्छे नमर्ने सहर हुँदैन। दिदी मोटी हुँदै जानुभयो भन्दै हुनुहुन्छ। मोटोपनमा के राखेको छ हजुर? मोटोपनमा के लेखेको छ हजुर? मेरो शरीर नहेर्नुहोस्, मेरो फेस हेर्नुहोस्, मेरो बोली हेर्नुहोस्, मन पर्यो भने हेर्नुहोस्। लुता लागिरहेको कामै छैन नि होइन। हेर्नुहोस् है, मैले एउटा उखान पनि बनाएको थिएँ, माछा मार्दा भोटी, बिहे गर्दा मोटी। यो भनेको भाग्यमानीलाई मात्र पर्छ। मोटी साथीहरू कतिले कार्यक्रम हेर्दै हुनुहुन्छ भने मलाई लाइक पठाउनु होला। माछा मार्दा भोटी, बिहे गर्दा मोटी, भाग्यमानीलाई मात्र पर्छ है, भाग्यमानी पुरुषलाई मात्र पर्छ। मोटी केटी बिहा गर्नुको धेरै फाइदाहरू छ है। Okay, thank you so much. कहाँ हराएँ म? डेली आइरहेको छु त चन्द्रजी, डेली आइरहेको छु। Thank you so much, thank you so much. आज विक्रम सम्वत 2074 साल माघ महिनाको 21 गते आइतबार, ईस्वी सम्वत सन् 2018 फेब्रुअरी महिनाको 4 तारिख, नेपाल सम्वत 1138, साधारण संवत्सर उत्तरायण रहेको छ। शिशिर ऋतु श्री साके 1939 फाल्गुन कृष्ण पक्षको तिथि रहेको छ चतुर्थी, आनन्दीमा मित्र योग रहेको छ आजको दिन। बबिकाजी गुड हो नि होइन? ओके, हाम्रो लेडिज साथीहरू आइरहनु भएको छ कि यतिखेर, ठिक भन्नुभयो होइन? आज जाडो भएको छैन हजुर, त्यति धेरै जाडो छैन आज।
अलिकति रमाइलो पनि गरौँ न होइन, खुसी रमाइलो लाग्छ। कहिलेकाहीँ म मुक्तकहरू पनि भन्ने गर्छु जोक्सहरूको रूपमा होइन, स्टेज प्रोग्रामहरू गर्दाखेरि। जस्तै अब हाम्रो आज अलि लास्टमा म आज रमाइलो कमेडी गरौँ है आज प्रोग्राममा। अन्तिममा म तपाईँलाई आज अलिकति रमाइलो गराउने छु। ठिक छ। मेष राशि पहिलो राशि। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई पछि पार्दै फाइदा उठाउन सकिनेछ। शत्रुहरूलाई परास्त गर्दै न्यायिक निर्णयहरू आफ्नै पक्षमा गराउन सक्नुहुनेछ। आज पुराना समस्याहरू तथा थाती रहेका कामहरू सम्पादन हुनेछन् भने व्यापार व्यवसायमा लगानी बढाई मनज्ञ आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइमा भने जस्तै नतिजा हात लागि हुने समय रहेको छ। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो कसिलो भएर जानेछ। आफन्त तथा मामाली पक्षबाट भने जस्तो सहयोग पाइने हुँदा चुनौतीहरूको सामना गर्न जोस र जाँगर बढेर आउनेछ। आज 1 र 4 शुभ अङ्क, पश्चिम दिशा राम्रो, रातो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि रहेको छ वृष राशि। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने तपाईँको कार्यशैलीको सबैले समर्थन गर्नेछन्। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। पढाइ लेखाइमा अरू दिनभन्दा राम्रो प्रगति भएर जानेछ भने प्रतिस्पर्धामा तपाईँ नै अग्रपंक्तिमा आउनुहुनेछ। आज शैक्षिक परामर्श तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरेर शिक्षाको पहुँचभन्दा बाहिरका मानिसलाई शिक्षाको पहुँचमा जोड्न सक्नुहुनेछ। त्यस्तै गरेर आज वंशवृद्धिको योग रहेको छ भने सन्तानको प्रगति देखेर मन प्रफुल्लित रहनेछ। हजुरलाई परिवार, आफन्त तथा साथीभाइहरूको सहयोग हुने हुनाले समस्याका पर्खालहरू आफै ढलेर जानेछन्। 3 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सरस्वत्यै नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि रहेको छ मिथुन राशि। खोज तथा अनुसन्धानको क्षेत्रमा प्रशस्त समय खर्चे पनि भने जस्तो नतिजा हात नलाग्न सक्छ। घर परिवार तथा आफन्त अनि आमासँग घरासी कुरामा विवाद सृजना हुन सक्छ, ध्यान दिनुहोला। आज माया प्रेम तथा पति पत्नी बीच सामान्य मनमुटाव बढ्ने योग रहेको छ, त्यसमा पनि ध्यान पुर्याउनुहोला। कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ। आज तपाईँले बनाएका गोप्य योजनाहरू सार्वजनिक गर्न केही समय पर्खदा राम्रो हुनेछ भने तपाईँले सुरु गर्नुभएको काममा विभिन्न बाधा तथा अवरोधहरूको सामना पनि गर्नुपर्नेछ। 3 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि चाहिँ ओम महालक्ष्मी नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। Okay, thank you so much. कर्कट राशिको पालो। समयको सही सदुपयोग गरी आर्थिक स्थिति सुदृढ बनाउन सकिनेछ। यात्रा गर्दा अलि बढी चाहिँ ध्यान दिए चाहेभन्दा बढी नै सकारात्मक उपलब्धिहरू हासिल गर्न सक्नुहुनेछ। उत्पादन क्षेत्रमा समय लगानी गर्नेहरूले मनज्ञ धन सम्पत्ति आर्जन गर्न सक्नुहुनेछ। थप लगानी गरी रोजगारीका अवसर सृजना गर्न सकिनेछ। खेलकुद तथा खेलकुदसँग सम्बन्धित कामहरूबाट अपेक्षित नतिजा हात लगाउन सकिनेछ। माया प्रेममा नजिकै हुने समय रहेको छ भने आफन्त तथा गुरुवर्गहरूको सहयोगले पढाइ लेखाइमा भने जस्तो नतिजा हात पार्न सकिनेछ। दाजुभाइ तथा छिमेकीको सहकार्यमा राम्रा तथा परिणाममुखी काम गर्न पनि सक्नुहुनेछ। आज हजुरको लागि 4 र 7 शुभ अङ्क, उत्तर दिशा राम्रो, रातो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ आजको दिन। त्यस्तै गरेर पालो अब सिंह राशिको। सिंह राशि सभा समारोहमा सहभागी भई आत्मीय मित्रहरूका साथ मिष्टान्न भोजन ग्रहण गर्दै दिन कटाउन सकिनेछ। आफूले माया गर्ने मान्छेलाई आफ्नै आँखा वरिपरि देख्न तथा सँगै बसेर भलाकुसारी गर्ने अवसर प्राप्त हुनेछ। कुटुम्बसँग मिलेर गरिने कुनै पनि व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ। सामाजिक सञ्जाल तथा मिडिया मार्फत आफ्ना भनाइलाई जनमानसमा लैजान सकिनेछ भने तपाईँको प्रखर बोलीले सबैको मन जित्नेछ। थोरै बोलेर धेरै आय आर्जन गर्न सकिनेछ। गीत संगीत तथा मोडलिङ पेसा व्यवसाय अँगाल्नेहरूले आजको दिन मनज्ञ आम्दानी गर्न सक्नेछन्। आज 5 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो, कफी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। पालो अब कन्या राशिको। कन्या राशि व्यापार व्यवसायमा प्रशस्त समय खर्चिए पनि भने जस्तै आम्दानी नहुने हुनाले आर्थिक व्यवस्थापन गर्न कठिन हुनेछ। समय र परिस्थितिको राम्रोसँग अध्ययन तथा विश्लेषण गरेर मात्र अगाडि बढ्नुहोला, किनकि काममा बाधा तथा अरूभन्दा पछि परिने सम्भावना रहेको छ। समाजमा प्रतिष्ठित काम गरे पनि विपक्षीहरू मान सम्मान तथा इज्जत प्रतिष्ठा गिराउन लागि परेका छन्। समस्याले आज तपाईँलाई सताउनेछ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। अध्ययन तथा अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले कमजोर रहनेछ भने नतिजा अरूकै पोल्टोमा जानेछ। आज 3 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। पालो अब तुला राशिको। ओके, तुला राशि हुने मित्रहरू, लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायबाट प्रशस्त आमदानी हुनेछ। स्वदेशी उत्पादनमा नाफा कमाउन बढी नै समय आज खर्चिनु पर्नेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ। आजको दिन शरीरमा आलस्य तथा अल्छीपना बढेर जानेछ। सैद्धान्तिक विषयमा आफन्त तथा अग्रज व्यक्तित्वसँग विवाद सृजना हुनेछ भने मान सम्मान तथा प्रतिष्ठामा कमीको महसुस हुनेछ। आजको दिन विद्यामा सफलता पाउन निकै नै संघर्ष गर्नुपर्नेछ। मानेजनको सुझावलाई हुबहु लागू गरेर अगाडि बढे केही मात्रामा लाभ हुनेछ। आज हजुरलाई 3 र 4 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सुशुक्राय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशि अबको क्रममा वृश्चिक राशि हुने मित्रहरू, विद्या तथा प्रतिस्पर्धामा विजयी हुने योग रहेको छ भने नयाँ ज्ञान हासिल हुनेछ। बुबा तथा बुबा सरहका मानिसहरूको आशीर्वाद तथा सहयोगले महत्वपूर्ण कामहरू सम्पादन हुनेछन्। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन प्राप्त हुने हुँदा पद प्राप्तिको योग रहेको छ। सरकारी धन सम्पत्ति तथा प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत आम्दानीका स्रोतहरू फराकिलो पार्न चाहिँ सकिनेछ। आजको दिन उच्च मनोबलका साथ काम चाहिँ गर्न सकिने हुँदा आज इच्छा, आकांक्षा तथा मनोकामना पूरा हुने समय रहेको छ। 4 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अब पालो धनु राशिको। निर्णय क्षमतामा वृद्धि भएर जानेछ। कार्यक्षेत्रमा तपाईँको निर्णयको उच्च सम्मान गरिनेछ। विवादित विषयहरू हल भएर जाने तथा शत्रुहरू आफै किनारा लाग्ने हुनाले काम गर्न सहज हुनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। गीत संगीतमा विशेष रुचि बढ्ने तथा विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई पाखा लगाई नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। 3 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि आज ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि चाहिँ राम्रो हुनेछ आजको दिन। ओके, मेरो नाकमा चाहिँ पिलो निस्किरहेछ है र दिनदिनै यो ठुलो भइरहेछ, यहाँले देख्नु भएको छ या छैन, त्यही भएर मलाई अलिकति अप्ठ्यारो भइरहेछ या। Thank you so much, thank you so much. म म्यासेज हेरिरहेको छु हजुरहरूको। आज कार्यक्रमको अन्त्यमा अलिकति रमाइलो गर्नेछौँ हामी। मकर राशि जस्ट रमाइलोको लागि, फेरि कहाँ यो प्रोग्राममा यस्तो बोलेर भन्न चाहिँ नपाइने कसैले पनि। मकर राशि पढाइको सन्दर्भमा लामो दूरीको यात्रा हुनेछ भने धार्मिक मठ मन्दिरतिर यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर जुर्नेछ। राजनीति तथा समाजसेवामा जनताको भने जस्तै समर्थन पाइने हुँदा पद प्राप्तिको गतिलो योग रहेको छ। बुबा तथा बुबा सरहका मानिसबाट आर्थिक तथा अन्य सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। खोज तथा अनुसन्धानमा का दिएको समयबाट सार्थक नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ। व्यापार व्यवसायमा विशेष गरी यात्रा तथा ट्राभलसँग सम्बन्धित कामहरूबाट मनज्ञ लाभ लिन सकिनेछ। 1 र 2 शुभ अङ्क, दक्षिण दिशा राम्रो, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि आज ओम काल भैरवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। कुम्भ राशिको पालो। कुम्भ राशि समयको ख्याल नगर्दा पुराना तथा नयाँ कामहरू थातिरहनेछन्। ऋण लाग्ने तथा व्यापार व्यवसायबाट भने जस्तो आम्दानी नहुँदा दैनिक कष्टप्रद हुनेछ। माया प्रेममा आजको दिन टाढै रहनु बेस हुनेछ, किनकि भेटमा एक अर्कालाई शङ्काको दृष्टिले हेर्दा मनमुटाव बढ्नेछ। खानपान तथा स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। भौतिक सम्पत्ति तथा सवारी साधनको खरिद बिक्री गर्दा वा चलाउँदा ध्यान दिनुहोला, अप्रिय घटना घट्न सक्छ। आज नीति नियम तथा कानूनको पालना नगर्दा दण्ड तथा जरिमाना तिर्नुपर्ने हुन सक्छ, ध्यान दिनुहोला। 2 र 4 शुभ अङ्क, पूर्व दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शं शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। आज समयमा काम बन्ने हुनाले अन्य क्षेत्रमा लगानी गर्ने वातावरण बन्नेछ। त्यस्तै गरेर व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ भने व्यापारकै सिलसिलामा रमाइलो यात्रा हुनेछ। पढाइ लेखाइमा खर्चिएको समयबाट भने जस्तो नतिजा हात लाग्ने हुनाले मन प्रसन्न रहनेछ। आजको दिन माया प्रेमको गाँठो कसिनेछ भने घर परिवार तथा आफन्तसँगको सम्बन्धमा सुधार भएर जानेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ भने विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर लोभ्याउन सक्नुहुनेछ। 4 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ।
राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौँ। ग्रह र गोचरले पारेको प्रभाव आफ्नै ठाउँमा हुन्छ। कर्मले जीवन प्राप्त गर्न सकिन्छ। म यहाँलाई बारम्बार भन्ने गर्छु, यो कलियुगमा कर्म र भक्ति मार्गबाट नै हामीले भगवत प्राप्त गर्न सक्छौँ, भागवतलाई प्राप्त गर्न सक्छौँ, भगवानलाई प्राप्त गर्न सक्छौँ। अरूबाट ध्यान मार्ग र ज्ञान मार्ग गाह्रो छ, कर्म मार्ग र भक्ति मार्गबाट हामीले जीवनलाई सफल बनाउन सक्छौँ। यहाँलाई म बारम्बार भन्ने गर्छु। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। अब भने हामी हजुरहरूको म्यासेज रिड आउट गर्नेछौँ। म्यासेज अवश्य पनि पठाइरहनु भएको छ यहाँले, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अघि नै भनेको थिएँ होइन कार्यक्रममा आज बीचमा कि माछा मार्दा भोटी, बिहे गर्दा मोटी भाग्यमानलाई मात्र पर्छ। त धेरैजना मोटी मोटी भनेर कमेन्ट गर्नेहरूको लागि रहेको थियो। ओके, हाम्रो धेरै जेन्ट्स साथी, अघि लेडी साथीहरू यहाँलाई भयो होइन, जेन्ट्स साथीहरूको लागि मैले चाहिँ एउटा सानो मुक्तक, आज मुक्तक आदान प्रदान गरौँ है। यहाँसँग पनि मुक्तकहरू छ भने लेखेर पठाउनु होला, एकदमै टची खालको होस्। म मुक्तक भन्छु, तपाईँ वा वा भन्नु होला है त। ओके, राशि छोडिदिनुहोस् न, अब रमाइलो गरौँ, रमाइलो गरौँ। अमित पुन मगरजी राशिफल छोडिदिनुहोस् है, राशिफल सकिसक्यो। Good morning, good morning. Gopal Pun Magar हुनुहुन्छ, फुनसोक शेर्पा हुनुहुन्छ, रिम बहादुरजी हुनुहुन्छ, अमित पुन मगर, हाम्रो निरौला रमेश हुनुहुन्छ, ब्रो अरे दर्शन ब्रो अरे अमितजी, किन आज म केटा जस्तो देखिरहेको छु हो? वाह वाह अरे, ल ठिक छ। कोल्टे फेर्दा फेर्दै मेरो हिजोको रात बितेको थियो। मुक्तक है, वाह वाह भन्नुहोस् है। तपाईँ पनि मुक्तक लेखेर पठाउनु होला है, म तपाईँको मुक्तकहरू रिड आउट गर्नेछु। कोल्टे फेर्दा फेर्दै मेरो हिजोको रात बितेको थियो। कोल्टे फेर्दा फेर्दै मेरो हिजोको रात बितेको थियो, तर तिमीलाई सम्झेर होइन सोल्टी, हिजो मेरो दाँत दुखेको थियो। म एक्लै हाँसेँ, तपाईँ हाँस्नुभयो कि भएन मैले देखिनँ है। महेन्द्र कुमार विष्ट हुनुहुन्छ, दर्शन लाखजी हुनुहुन्छ, आरडी रावल हुनुहुन्छ, दामोदरजी, इन्द्र कमदक, अर्जुन थापा, इनोसेन्ट हार्ट हुनुहुन्छ, राजु गीता हुनुहुन्छ, अनिधि युनी लेख्नु भएको छ, उड्नी लेख्नु भएको रहेछ, सुमनजी, भरत भाइ हुनुहुन्छ, रेशवती मगर हुनुहुन्छ, चासिला श्रेष्ठ हुनुहुन्छ, नवराज नेउपाने हुनुहुन्छ, सुभा विश हुनुहुन्छ, घनश्याम तिमसिना, ललित राज, राजु गीता हुनुहुन्छ, नवराजजी thank you so much, Kapilji, Krishna Kafle, RD Rawal, यहाँहरूसँग पनि मुक्तक छ भने पठाउनु होला है। ओके, म अर्को एउटा मुक्तक सुनाउँछु यहाँलाई। अर्को एउटा मुक्तक यहाँको लागि। डन्डीफोर भनेर हेरेको घाउ पो रहेछ, जस्ट लाइक होइन, डन्डीफोर भनेर हेरेको घाउ पो रहेछ, मलाई उल्लु बनाउने दाउ पो रहेछ। वा वा भन्नुहोस् है। डन्डीफोर भनेर हेरेको घाउ पो रहेछ, मलाई उल्लु बनाउने दाउ पो रहेछ। ओएस नेपालको फेसबुक लाइभ पेजमा भेटेर यसो गफगाफ के गरेको थिए सोल्टीसँग। ओएस नेपालको फेसबुक लाइभ पेजमा यसो भेटेर के गफगाफ गरेको थिए सोल्टीसँग, पछि फेसबुकमा च्याट गर्दा थाहा भयो सोल्टी त सबै दुईटाको बाउ पो रहेछ। ल ठिक छ, आज मैले अलिकति रमाइलो गराउने कोसिस गरेको छु। कमेडी पनि गर्छु है म, सिरियस कुरा पनि गर्छु, रमाइलो पनि गर्छु, कमेडी पनि गर्छु। ललित राजी खतरा भन्दै हुनुहुन्छ, सन्देश भुटेल वा हो रे, भविकाको प्रवीण लेख्नुहुन्छ, thank you so much. Arjunji, Ujjwalji, Vijayji, Dahal केटो हुनुहुन्छ, धन्यवाद सर, धन्यवाद sir. RD Rawal, thank you so much. Innocent heart Rawal Rajendra हुनुहुन्छ, Prem lovely Babu, Navin Limbu, thank you so much. Prakashji, thank you so much. मानबहादुरजी, Niraula बाबु पो रहेछ अरे। अघि आज आरडी रावलजी अलिकति कमेडी गरेको, रमाइलो गरे है हामीले। कहिलेकाहीँ जिन्दगीमा रमाइलो पनि गर्नुपर्छ। कमसेकम मेरो फेसबुक यो पेज, हाम्रो यो प्रोग्राम हेर्दा राशिफल पनि सुन्नुहोस्, जीवन उपयोगी कुरा पनि सुन्नुहोस्, रमाइलो पनि गर्नुहोस् न। कार्यक्रमको अन्तिममा अलिकति रमाइलो गराउन चाहेँ मैले तपाईँलाई। सञ्जयजी, thank you so much. Thakuri तोलेबी, किन मुडुगालामा डन्डीफोर आउँदैन र? आउँछ नि, बैसा हेर्न आएको भन्छ होइन डन्डीफोरलाई विशेष गरेर। Navarajji Neupane, thank you so much. Kapil Bhattarai, Santanuji, thank you so much. Sumanji, Dahal केटो हुनुहुन्छ।
गाउन नपाए पढ्नु भागवत गीता भन्नुहुन्छ। भागवत गीता त म गाउन पाए पनि पढ्छु, नपाए पनि पढ्छु। भागवत रहस्य पढ्छु म जिन्दगीमा। ओहो, यति आनन्द आउँछ, सम्पूर्ण कुराहरू सामान्य लाग्छ भागवत रहस्य पढेपछि होइन। जस्तै इस्लाम धर्म मान्नेहरूले कुरानहरू पढ्नुहुन्छ, जस्तै अर्को धर्म मान्नेहरूले बाइबलहरू पढ्नुहुन्छ होइन। हामी हिन्दू धर्म मान्नेहरू भागवत रहस्य पढ्नुहोस्, सबै कुरा प्राप्त हुन्छ। राजेश हुनुहुन्छ, thank you so much. Balacharya Mahendraji, thank you so much. Manu Thapa, खोइ त मैले हजुरहरूबाट मुक्तको आशा गरेको कतैबाट आएन है। वाउ, ओम प्रकाश कुनवरजी, मनको बह खोल्छौ र पो मन पर्छ, मनको बह खोल्छौ र पो मन पर्छ, यति राम्रो बोल्छौ र पो मन पर्छ। वाह वाह वाह, क्या लेख्नु भएको छ। Thank you so much Om Prakash Kunwarji, धेरै राम्रो लेख्नु भएको छ। दाल केटो के लेख्नुहुन्छ? ज्ञान नपाए पढ्नुहोस् भागवत गीता, ज्ञान नपाए पढ्नुहोस् भागवत गीता, परीहरूको इक्जाम्पल हो हाम्रो प्रजिता, एक्लै कति पढ्छौ प्रजु, लभ गरौँ मसित अरे। ल ठिकै छ, रमाइलो गर्नुभयो। एके अमित पुन मगर के लेख्नुहुन्छ? हिजो साथीलाई भेट्न गए, झ्याप भएर रुममा आए, भात खाए सुते, बिहान उठे, फेसबुक खोले ओएस नेपालबाट राशिफल हेरे अरे। ठिकै छ, good morning, good morning to you too. पहिलाको मुक्तक अरे, कोल्टे फेर्दा फेर्दै मेरो हिजोको रात बितेको थियो, तर तिमीलाई सम्झेर होइन, हिजो मेरो दाँत दुखेको थियो। मैले केटाहरूको लागि अघि भने, अब एउटा मुक्तक यहाँको लागि सुनाउँछु, त्यसपछि कार्यक्रम लगभग सकिन्छ पनि है। विशेष गरेर लेडिज साथीहरू जो चाहिँ अलिकति राम्री केटी देख्दैमा होइन जेन्ट्स साथीहरू पछि लाग्ने गर्नुहुन्छ होइन। कोही केटीले आँखा झिमझिम गरी भन्दैमा उसबाट तिमी मक्ख नपर, कोही केटीले तिमीलाई आँखा झिमझिम गरी भन्दैमा मक्ख नपर, उसको आँखा झिमझिम गर्ने बानी पनि हुन सक्छ। कोही केटीले आँखा झिमझिम गरिन् भन्दैमा मक्ख नपर्नु, उसको आँखा झिमझिम गर्ने बानी पनि हुन सक्छ। तिम्रो छेउमा आएर फेसबुकमा हाई हेल्लो लभ you सबै भनिन् भनेर मक्ख नपर्नु, उनको घरमा दुईटा नानी पनि हुन सक्छ। ओके ल ठिक छ। यो भनेको मेरो स्टेज प्रोग्रामहरूको मुक्तकहरू रहेको छ है, रमाइलो लाग्छ मलाई स्टेज पर्फर्मेन्स देखाउनुको लागि। Okay, thank you so much all of you. कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। Thank you so much, मलाई हेरेर सुनेर साथ दिनुभयो। आज मैले हजुरलाई अलिकति कार्यक्रमको अन्त्यमा रमाइलो गराउन खोजेँ। कसैलाई चित्त दुख्यो भने, कसैलाई नराम्रो लाग्यो भने आम सो सरी, माफ माग्न म फेरि एकदम धेरै खपिस छु, सिपालु छु है, माफ गर्नुहोला। कसैलाई कार्यक्रमबाट यो अलिकति आउट कुराहरू भयो भन्ने लाग्यो भने जस्ट मैले तपाईँलाई रमाइलो होस्, रमाइलो गराउन मात्रै चाहेको हो। आजको लागि कार्यक्रमको निर्धारित समयले नेटो काटिसकेको छ। भोलिको शुभ व्यवसाय यहाँसँग भेट्ने बाचाका साथमा म प्रजिता ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। कार्यक्रम हेरेर सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला, जस्तो लागे पनि कमेन्ट गर्नुहोला, मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोला। यहाँहरूलाई अनुरोध गर्दै आजको यो शुभ व्यवसायबाट ओएस नेपालको सम्पूर्ण परिवारसहित प्रजिता आज्ञा चाहन्छु। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्दै गर्नुहोला। हजुरहरूले हामीबाट गरेको आशा हामीले पूरा गर्न सकौँ। पशुपतिनाथसँग हाम्रै लागि प्रार्थना र हजुरहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै म आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, जय नेपाल।